सन्चै हुनुहुन्छ नि? ल ठिक छ। विशेष गरी आजको यो कार्यक्रमको ब्यानरमा लेखिएको चाहिँ के छ भने श्रम र श्रमिकलाई चाहिँ सम्मान तथा अभिनन्दन गर्ने भन्ने लेखेको छ। र यो कार्यक्रममा उपस्थित सबैजना म एकमुष्ट सम्बोधन गर्न चाहेँ। कार्यक्रमका अध्यक्ष लगायत सबैजना, यो ढुङ्गा बोक्ने टिम हो, त्यस्तो ठुलो मान्छे होइन, म आफै त ठुलो मान्छे होइन, मैले बनाएको पार्टीमा अरू के ठुलो मान्छे हुन्थ्यो होला। सबै ढुङ्गा बोक्ने मान्छेहरू, यता ढुङ्गा बोक्ने मान्छेहरू, यताको उताको मान्छेहरू सबैजना जे जति हामी भेला भएको छौँ, यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र उपस्थित अन्य विशेष गरी यो कार्यक्रम चाहिँ यातायात क्षेत्रमा काम गरिरहनुभएका यातायात व्यवसायी, यातायात सवारी चालक, मजदुर साथीहरूलाई सम्मान गर्ने भन्ने कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि यो खासमा त्यसतर्फ चाहिँ बढी केन्द्रित हुनुपर्छ। पूर्व वक्ता मित्रहरूको पनि थुप्रै कुराहरू सुनियो, उहाँहरूमा केही आक्रोश पनि थिए, केही अलिअलि गाली गरौँ कि कसैलाई भन्ने खालको झन्डै झन्डै भाव पनि झल्कियो होइन। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, कसैलाई गाली नगर्नु है। देश बन्दैन अरूलाई गाली गरेर, देश आफै बन्दैन अरूलाई गाली गरेर, गाली गर्दै अरूलाई। त्यसो भएको कारणले अरूलाई हामी गाली गर्दैनौँ। सच्चा श्रमदाता त्यो हो जो देशलाई माया गर्छ, होइन? हो। श्रमदाता र श्रमिकमा के फरक छ अलिकति बुझौँ है। श्रमिक र श्रमदाता, श्रमिक आफ्नो पेटको लागि काम गर्ने, गरी खाने वर्ग पर्छ विशेष गरी भनेर हामी सबैले विश्वले त्यसरी बुझेको छ, मैले मात्रै एक्लै बुझेको होइन है। हामी सबैजना यहाँनिर एक खालको श्रमिकै छौँ होइन। टेम्पो चलाउनुहुन्छ साथीहरूले, श्रम गर्नुहुन्छ। श्रम गर्ने भन्नुको मतलब चाहिँ खालि ढुङ्गै बोकी हिँड्नुपर्छ, बेसरी गैँती र बेल चाहिँ चलाइहिँड्नुपर्छ भन्ने पनि होइन, होइन। विशेष गरी श्रम भन्ने बित्तिकै शारीरिक क्रियाकलाप गरेर जीविकोपार्जन गर्ने गतिविधिलाई श्रम भनिन्छ र त्यसो गर्ने व्यक्तिलाई श्रमिक भनिन्छ। हुन त अहिले अब मानसिक श्रम पनि भन्ने गरिएको छ होइन, अफिसमा बसेर मानसिक श्रम गरिन्छ भन्ने छ, त्यसलाई पनि स्वीकार्न सकिन्छ। तर खासमा चाहिँ श्रम भनेको चाहिँ होइन शारीरिक क्रियाकलाप गरेर पसिना बगाएर अलिकति होइन शारीरिक रूपमा चाहिँ हातखुट्टा चलाएर जीविकोपार्जन गर्ने, पेट पाल्ने, परिवार पाल्ने कृत्य, त्यो क्रियाकलापलाई, आर्थिक गतिविधिलाई श्रम भन्नुपर्छ र त्यो श्रम गर्ने मान्छेलाई श्रमिक भनिन्छ। त्यो अर्थमा हामी यहाँ सबैजना नै श्रमिकै हौँ है। अब मलाई यहाँ हिजो जस्तो लाग्छ, यहाँ यहीँपट्टि थियो होला, यहीँ थियो, उभिएर एउटा होइन कार्यक्रम गरेका थियौँ चुनावको, स्टेज पनि अरूलाई पनि बनाइदिनु भएको थियो। मसँग त पैसा पनि खास नहुने, के खर्च गर्थेन, आएर बोलेको थियौँ, थोरै मान्छे हुनुहुन्थ्यो है। सबैजनाले सुन्नु है, तल तल तपाईँको चाहिँ श्रम गर्ने साथीहरूले पनि। अनि तपाईँहरूले मलाई जिताइदिनु भयो। जिताइदिइसकेपछि मैले जति श्रम गरेँ त्योभन्दा अगाडि बरु गरेको थिइनँ है। त्यस पछाडि श्रमदानको अभियान सुरु भयो। अब यो अभियान श्रमदान भने चाहिँ के हो फेरि कतिले भन्छ, मैले धेरै ठाउँमा बोलेको छु, थाहा भइसकेको कुरा हो, तथापि मैले केही कुराहरू यहाँ दोहोऱ्याउनुपर्छ। श्रम चाहिँ हामीले पेटको लागि गर्छौँ, श्रमदान चाहिँ देशको लागि गर्छौँ। पेट र देश दुईटा जिम्मेवारी हाम्रो छ। जसरी हाम्रो दुईटा हात छ, दुईटा आँखा छ, नाक चाहिँ एउटा छ, तर नाकको प्वाल चाहिँ दुईटै छ होइन। हामीसँग दुईटा जिम्मेवारी हो, एउटा पेट, अर्को देश। पेट चाहिँ हामी पाल्छौँ, देश चाहिँ कसले पालिदिने भन्ने छ। पेटको बारेमा चिन्ता चाहिँ हामी गर्छौँ, कम त चिन्ता गर्दैनौँ होइन। बिहान 4 बजी उठेदेखि बेलुका तपाईँको रातिको 9-10 बजीसम्म, कतिले त ओटी गरेर 12 बजाउँछ क्या हो। त्यत्रो तपाईँको छैन हामीले चासो लिन्छौँ आफ्नो पेटको लागि, आफ्नो परिवारको लागि, आफ्नो घरको लागि भने देशको लागि पनि चिन्ता गर्नुपर्छ भन्ने अभियान मैले सुरु गरेँ।
त्यसलाई चाहिँ श्रमदानको अभियान भनिन्छ। अब यहाँ नेपाल आफै 30 खर्ब ऋण लिएर चलिराखेको छ। त्यसले गर्दाखेरि नेपालमा सबै गरिब छौँ हामी। तथापि राम्रो बुझौँ है, तथापि हाम्रो देशमा काम गरेर खाने र अराएर खाने, अरूलाई काम गराएर खाने दुईटा वर्ग त संसारमा जहाँ पनि छ, नेपालमा पनि छ। अब काम गरेर खाने मान्छेले त श्रम गरि नै हाल्छ। श्रमदान चाहिँ त्यस्तो एउटा अभियान हो जसले चाहिँ अराएर खाने, अरूलाई अराउ पठाउ गरेर हाकिम भएर खाने मान्छेलाई पनि मैले ढुङ्गा बोकाइदिएँ क्या। अलि हाँसौँ न, आइडिया हेर्नु न है, नपत्याउँदो मान्छे तर बुद्धि चाहिँ म लगाइहाल्छु क्या फेरि, होइन है। जसको मजाको आर्थिक अवस्था छ, मजाको घर छ, सबै सम्पत्ति छ, उसले के को ढुङ्गा बोक्थ्यो? जुनीमा कहिले ढुङ्गा बोकेकै छैन त्यो मान्छेले, कहिले माटो छोएकै छैन, उसले आवश्यकै छैन होइन। बाजेको पालादेखि बराजुको पालादेखि अराउँदै खाएको, अरूलाई अराउँदै काम लगाउँदै खाएको मान्छे, त्यसलाई पनि मैले चाहिँ तपाईँको एक खालको श्रमिक बनाएँ कि बनाइन? बनाएँ कि बनाइन? हो, त्यसलाई भन्छ श्रमदान। प्रकृतिले, राम्रो बुझौँ है, प्रकृति भनेको चाहिँ अब प्रकृति क्या होइन, यो थाहा छ तपाईँहरूलाई, धेरै परिभाषा दिन्न म, तलबाट जानुपर्ने कुरा छैन, सबैलाई अलिअलि थाहा भएको कुरा हो। प्रकृतिले मान्छेलाई बेसरी दुःख पाए भनेर जन्माएको हो। तर हामीले चाहिँ सम्पत्ति जोड्न थाल्यौँ, के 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 के, अब आर्थिक सामाजिक संरचना त्यस्तो बन्दै गयो। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हामी सम्पत्तिको कारणले चाहिँ श्रम गर्न छोड्यौँ। अलि पैसा कमाइयो, ब्याङ्क ब्यालेन्स छ भने हामी श्रम गर्न छोड्यौँ, छोडेनौँ। श्रम गर्न छोडेपछि के भयो भन्दाखेरि अब पेट हुनेले फेरि नरिसाउनु होला, कतिको अब जन्मजातै पेट हुन्छ, मेरो छैन होइन, पेट पनि ठुलो लाग्यो है, यहाँदेखि भेरेटार जानको लागि दिनभरिमा पनि नपुग्ने भइयो होइन, हिँड्न सकिएन, अनि सुगर लागेर प्रेसर लागेर बिराम भइयो कि भइएन? बिराम नहुनु भनेर मैले चाहिँ आइडिया लगाइदिएको क्या होइन। श्रमिकले त श्रम गर्न गइहाल्छ, अलिक ठुलो ठालो अलिक धनी पैसा हुने मान्छेहरू पनि होइन काम गर्न आएपछि त उसलाई पनि रोग लागेन नि त, लाग्यो त। र त्यसरी चाहिँ नि तपाईँको उसको स्वास्थ्य पनि बन्यो, साथै है साथै देशको विकास पनि भयो। सानो ड्रेन भए पनि बन्यो, एउटा सानो नालामा पानी ल्याउनु ल्याइयो, फुल रोपियो, एउटा सानो चाहिँ सरसफाइ नै गरिए पनि विकास पनि भइहाल्यो। त्यसो भएको कारणले गर्दाखेरि यो थुप्रो फाइदा छ यसको। र यो खालको श्रमदान हामीले गरेका छौँ। हाम्रो टेम्पो चालक साथीहरूले विशेष गरी सुन्नुपर्छ यो, सफारी चालक साथीहरूले सुन्नुपर्छ यो है, यहाँ 4 चक्के 6 चक्के चलाउने साथीहरूले सुन्नुपर्छ है। यो कार्यक्रम हामीले तपाईँहरूलाई सम्मान गर्नका लागि गरेको कार्यक्रम हो है। मैले करोडपति यहाँ थुप्रै व्यवसायीहरू हुनुहुन्छ, यहाँ हाम्रो उपाध्यक्षज्यू पनि राम्रै एउटा चाहिँ व्यापारी हुनुहुन्छ, यता बसिराख्नु भएको छ हाम्रो सर, उहाँलाई मैले हप्तै पछि ढुङ्गा बोकाउँछु है। श्रमदान अभियान नभएको भए उहाँले के को ढुङ्गा बोक्नु, के खाँचो छ होइन, मजाको दोकान छँदैछ। करोडपति मान्छेलाई पनि मैले श्रमिक बनाएँ यो देशको लागि क्या। त्यसो भएको कारणले गर्दाखेरि त्यो अर्थमा चाहिँ यो नेपाल अब श्रमिकहरूको देश भयो। ताली बजाउनु पर्छ क्या श्रमिकहरूले, यतिखेर कतिखेर ताली बजाउने भन्ने थाहा नभएर क्या, त्यो पनि सिकाउनु पर्छ मैले है। कुरा बुझ्नुभयो नि है। अब हामी सबैजना श्रमिक, म पनि श्रमिक, तपाईँ पनि श्रमिक। अब श्रम गर्नु लजाउनु हुँदैन, ल लजाउनु हुँदैन। टेम्पो चालकले लाज मान्नु पर्दैन, सफारी चालकले लाज मान्नु पर्दैन। ग्यारेजमा काम गर्ने हातभरि ग्रिजै ग्रिज, मैलै मैला, अनुहारमा मैला, लुगाभरि मैला लगाएको मान्छेले पनि अब लाज मान्नु पर्दैन। त्यहाँ नाला सफा गर्ने सरसफाइ कर्मीले पनि लाज मान्नु पर्दैन, किनभने अब यो देशै श्रमदाताको देश भइसक्यो। श्रमदाता भनेकै श्रमिक हो। कुरा बुझ्नुभयो नि? ताली बजाउनु पर्छ हौ, टेम्पो चालक साथीहरूले ताली बजाउनुपर्छ है, सफारी चालक साथीहरूले ताली बजाउनुपर्छ। श्रमलाई अपमान गरेको कारणले गर्दाखेरि श्रम संस्कृति पार्टी निस्केको हो। श्रमिकलाई अपमान गरेको कारणले गर्दाखेरि श्रम संस्कृति पार्टी निस्केको हो। अब यो चुनाव पछाडि कसको सरकार बन्दैछ थाहा छ?
टेम्पो चलाउने मान्छेहरूको सरकार बन्दैछ, सफारी तान्ने मान्छेहरूको सरकार बन्दैछ, ग्यारेजमा काम गर्ने मान्छेहरूको सरकार बन्दैछ। कुरा बुझ्नुभयो नि? त्यसो भएको कारणले गर्दाखेरि त्यो गुड न्युज दिनु पर्यो भनेर, त्यो शुभ सन्देश र शुभ समाचार दिनु पर्यो भनेर म यहाँ उपस्थित भएको छु। यो कार्यक्रम केन्द्र समितिको कार्यक्रम होइन है, यो चाहिँ हाम्रो नगर समिति छ, श्रम संस्कृति पार्टी हो कि को त हो, पार्टी भन्नु मन लाग्दैन, हिजो अस्तिसम्म पीडित भएको कि। हाम्रो श्रम संस्कृति महाअभियानको नगर कमिटी छ धरान उपमहानगरपालिकाको, त्यसको चाहिँ आयोजनामा भएको कार्यक्रम हो है। त्यसो भएको कारणले गर्दाखेरि यहाँ सबै श्रमदाता हामी आएको पनि छैनौँ होइन। हाम्रो आजको मूल उद्देश्य भनेको चाहिँ यहाँका यातायात व्यवसायी, यहाँका यातायात मजदुर, यहाँका तपाईँको चाहिँ होइन स्वरोजगारमा लागेका साथीहरूलाई, विभिन्न क्षेत्रमा मजदुरी गर्ने, ज्याला मजदुरी गर्ने साथीहरूलाई सम्मान गर्नुपर्छ भनेर शब्दले सम्मान गर्ने। हामी तपाईँहरूलाई भात मासु खुवाउन सक्दैनौँ है। भात मासु खुवाउनतिर लाग्यो भने आफ्नो पैसा खर्च हुन्छ, आफ्नो पैसा नराम्ररी खर्च भयो भने भोलि फेरि त्यो खर्च गर्ने मान्छेले साउ ब्याज उठाउनुतिर लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी खर्च सर्च पनि गर्दैनौँ। सामान्य रूपमा शब्दले, मुख मिठो बोलीले होइन, अनुहारमा तपाईँको रहेको हाम्रो मुस्कानले तपाईँहरूसँग हात मिलाएर तपाईँलाई एउटा खदा लगाएर हामी सम्मान गर्छौँ। अब यो देशमा श्रमिकले अपमानित बन्नु पर्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। मैले सधैँ भन्ने गरेको कुरा के छ भने यो हाम्रो नेपालको इतिहासमा दलित वर्ग भनेर छैन अझैसम्म तपाईँको छैन दलनमा परेको पीडित भएका छन्, तिनीहरूलाई पनि काम गरेकै कारणले गर्दाखेरि सानो बनाएको हो क्या। हाम्रो नेपाली समाजले कामलाई सानो भन्छ क्या। अब म तपाईँहरूलाई आज यहाँबाट पनि भनौँ, मैले धेरै ठाउँबाट भनिसकेको छु, बुझिसकेको होला, फेसबुक पनि हेर्ने गर्नु, हर्क साम्पाङको भाषण सुन्नु भनेको तपाईँको दिमागको बिर्को पनि खोलिनु हो। फेरि यहाँ उपस्थित भन्नेकोलाई भनेको होइन, अनि विरोध गर्नेहरूलाई मिडिया मार्फत भनेको त्यो चाहिँ है। किन बोलेको भन्दा बोलेको होइन, तिम्रो दिमागको बिर्को खोलेको भन्ने मेरो गीत सुन्नु भएको छ? मेरो भाषणहरू सुन्ने गर्नुहोस्, मैले भनेको हरेक कुरामा गहिरो अर्थहरू लुकेको। यो हाम्रो समाजमा काम गर्ने मान्छेलाई उहिले आजभन्दा 500 वर्ष पहिला पनि हेपिन्थ्यो, त्यो हेपिएरै कामीलाई घरभित्र नबुलाएको। त्यो त काम गर्ने मान्छे, त्यसले त्योसँग त त्यो त सानो मान्छे त, गफ गर्ने मान्छे, हुकुम गर्ने मान्छे, अराउने मान्छे, जा त्यहाँ गर, यस्तो गर भन्ने चाहिँ ठुलो। अझै पनि हाम्रो दिमागमा त्यही छ, टेम्पो चलाउने मान्छे त सानो मान्छे हो होइन, बरु यसो फोनमा घुमाएर जग्गा दलाली गर्ने, ए कता यसो उता मुर्गा बनाऊ, यसो खालिकति यसो भन्ने मान्छे चाहिँ ठुलो। कसो ठुलो भयो त्यो? जसले इमान्दारीको तपाईँको छैन दुई छाक खाइराखेको छ, रोजीरोटी खाइराखेको छ, त्यो मान्छे चाहिँ सानो हुनु अरे। अनि गफ गरेर होइन रिङ काटेर चाहिँ नि चिलिक्क परेको छैन लुगा लगाएर फ्याट्ट हिँड्ने चाहिँ ठुलो अरे। हिजो काम गर्ने मान्छेलाई कामी बनायो नि, आज काम गर्ने मान्छेले मजदुर भनेर हेपेको छ यो समाजले, छ कि छैन? त्यो मान्यताले भत्काउनका लागि आएको हो श्रम संस्कृति। हामी सामाजिक जागरणबाट पनि भत्काउँछौँ, नीति बनाउने ठाउँमा पुग्छौँ र नीति पनि तपाईँको चाहिँ नीति बनाएर त्यो मान्यताले भत्काउँछ। कुरा बुझ्नुभयो नि? अब तपाईँहरूलाई एउटा रहस्यको कुरा भनौँ, हर्क साम्पाङले के गति देखाएको है, नाला सफा गरिन्छ, फाटेको तपाईँको लुगा लगाएर श्रम गरिन्छ भन्दाखेरि म धरानको सबभन्दा ठुलो मान्छे हो, बुझ्नुभयो नि? मभन्दा ठुलो मान्छे छैन यतिखेर है, पदीय हिसाबले सबभन्दा ठुलो मान्छे हो म। मैले अन्तिम सिग्नेचर गरेर मात्रै यहाँको बजेट बन्ने हो, मैले कार्यपालिका बैठक बोलाएँ भने मात्रै हुने हो, मैले जे एजेन्डा हुन्छ त्यो मात्रै छलफल हुने हो, अन्तिम निर्णयकर्ता म हो। अनि त्यो अन्तिम निर्णयकर्ता पदीय हिसाबले सबैभन्दा ठुलो मान्छे चाहिँ नाला सफा गरिरहेको देखिन्छ है, ढुङ्गा पो बोकिन्छ, अनि त जङ्गली पो हो कि के हो, ढुङ्गे पो हो कि के हो भन्छ, थुप्रैले मलाई गाली पनि गर्यो, फरक पार्टीका फरक विरोध गर्ने साथीहरूले। तर मैले देखाउन खोजेको कुरा के थियो भने काम सानो हुँदैन। भोलि म यो देशको प्रधानमन्त्री भएर पनि ढुङ्गा बोकिदिन्छु, हेर्नु है त, नेपालको प्रधानमन्त्रीले ढुङ्गा बोक्ने भनेर अर्को गीत आयो भने मानहानिको केस त लाउँदिनँ, तर काम सानो हुन्छ। त्यो कामलाई सानो भनेकै कारणले गर्दाखेरि आजसम्म देश उठ्न सकेन है। कामको सम्मान गर्ने मान्छे दक्षिण कोरिया भइसक्यो, कामको सम्मान गर्ने मान्छे जापान भइसक्यो, कामको सम्मान गर्ने मान्छे स्विजरल्यान्ड र सिङ्गापुर भइसक्यो, कामको सम्मान गर्ने मान्छे खाडी मुलुकहरू पनि कहाँसम्म पुगिसक्यो। हामी चाहिँ काम गर्दा सानो हुनुपर्ने है। त्यो सामाजिक मान्यतालाई विद्रोह गरेर चिर्नका लागि निस्केको मान्छे हो हर्क साम्पाङ र श्रम संस्कृति। यो कुरो यसरी बुझ्नु होला यहाँहरूले। मैले तपाईँको चाहिँ श्रमदान किन गरेको, नगर्दा पनि हुन्थ्यो भन्दा मैले किन श्रम गरेको भन्दाखेरि काम सानो हुँदैन। धरानको सबैभन्दा ठुलो पदमा बसेको प्रमुख पनि नाला सफा गर्छ, गनाउने नाला सफा गर्छ, ढुङ्गा बोक्छ, जे पनि गर्छ, ज्यामी मजदुरी सबै कुरा गर्छ। भनिसकेपछि युवा पुस्तालाई काम गर्न लाज नलागोस् भनेर गरेको क्या, अझै तर बुझेको छैन। कहिले बुझ्ने कुरा? हर्क साम्पाङ मरिसकेर, म मरेको 15 वर्ष पछाडि बुझ्ने? त्यही होला नि त, नेपालमा त त्यस्तै छ होइन। बाँचुन्जेलसम्म यस्तो भने मरेपछि त ला है उहाँ जस्तो नेता त, उहाँ जस्तो जागरण गर्ने मान्छे त छैन, हुँदैन। यस्तो खालको चेतनाले हुन्छ। म जिउँदो हुँदा नै बुझ्नुहोस् कुरा, म जिउँदो हुँदा नै मलाई साथ दिनुहोस्। यो देशलाई कसरी बनाउनु पर्छ भन्ने जरादेखिको उपाय मलाई थाहा छ। एक वर्षसम्म बहस गर्न म तयार छु, कहाँ गर्नुपर्ने, कोसँग गर्नुपर्ने है। समय छैन क्या धेरै बोल्ने र तपाईँलाई सुन्ने समय छैन। अब यहाँ कतिखेर ट्रिप लागेर अलिकति पैसा कमाउ भइराखेको होला साथीहरू, होइन? कतिखेर पेसेन्जर आउँछ र जान्छु जानु भइराखेको होला। मान्छेसँग समय छैन। यति बुझ्दा, यति सुन्दा बुझ्नुपर्छ है। आँखाको इसारामा यस्तो यस्तो गर्दा बुझ्नुपर्छ अहिले, होइन? कान तानेर फुकेर यसो यसो गरेर सम्झाउँदासम्म पनि बुझिएन भने फेरि यो देशमा अर्को हर्क साम्पाङ कहिले जन्मिन्छ मलाई थाहा छैन। कुरा बुझ्नुभयो नि? देश बनोस् भनेर मरिहट्टे गर्ने मान्छे हो म। मैले आजसम्म राजेश खिम्लुङ निकै लामो सङ्गत गर्नुहुन्छ मसँग। मैले आजसम्म राजेश खिम्लुङलाई सोध्नुहोस्, कुनै दिन मैले अरू कुरा मैले उहाँसँग गर्दै गरेको छैन। खालि समाजलाई कसरी उठाउने, हामी कसरी सङ्गठित हुने, कसरी देशलाई बनाउने, यही विषयमा मात्रै म सोचिरहन्छु 24/7 है। त्यसो भएको कारणले गर्दाखेरि मेरो कुरा यहाँहरूले बुझ्नुहुने हुन्छ भन्ने मलाई लाग्छ। र श्रमिक साथीहरूलाई पनि म सुन्नका लागि अनुरोध गर्न चाहन्छु, होइन? अब तपाईँ अपमानित गर्नुपर्ने दिन गयो, तपाईँहरू विभिन्न तरिकाले पीडित हुनुपर्ने दिन गयो। यहाँ त फेरि कस्तो छ भन्दाखेरि एकदम सामान्य सोच विचार चाहिँ हाम्रो दिमागमा छ क्या। मैले एउटा उदाहरण दिने गरेको कुरा अलिकति म चाहिँ त्यो दोहोऱ्याउँछु। टेम्पो चालक, सफारी चालक अथवा सुमो चालक र बुद्ध एयरको पाइलट एउटै हो कि होइन? बुद्ध एयरको पाइलटलाई चाहिँ पाइलट साहब हजुर भनेर उसलाई चाहिँ होइन नमस्ते गर्ने समाजले यातायातै हो त त्यो पनि, होइन? विराटनगरबाट हामी काठमाडौँ जान्छौँ, काठमाडौँबाट विराटनगर आउँछौँ। उसले गर्ने काम र एउटा तपाईँको चाहिँ हायस चालकले यहाँदेखि धरानदेखि काठमाडौँ पुर्याउने, काठमाडौँदेखि धरान ल्याउने मान्छे त एउटै पेसा होइन र भनेको। तर पाइलटलाई चाहिँ सम्मान गर्ने, होइन, नमस्ते गर्ने, तर हायस चालकलाई चाहिँ ओइ भाइ यता आइज, कता हो, भाडा पनि होइन नदिउँ कि जस्तो, कुटौला जस्तो है, खानाहरू खाँदा पनि बासी खाँदा भइहाल्छ, त्यो गाडीको स्टाफ त हो, त्यो हो। त्यो समाजलाई भत्काउने कि नभत्काउने हामीले? त्यो समाजलाई भत्काउने हो भने त्यो समाजलाई भत्काउनको लागि तपाईँसँग एउटा औजार चाहिन्छ। गाडी खन्छु मात्रै भनेर हुँदैन, तपाईँसँग कोदाली छैन भने केले खन्नुहुन्छ? त्यस्तै म तपाईँहरूलाई भनिरहेको छु, त्यो समाजको मान्यतालाई भत्काउन चाहनुहुन्छ भने एउटा राजनीतिक दर्शन, एउटा राजनीतिक सङ्गठन, एउटा अभियानको खाँचो छ। त्यही अभियान श्रम संस्कृति अभियान भएको कुरा म जानकारी गराउन चाहन्छु। धेरै कुरा म भन्न चाहन्न, थुप्रै कुराहरू छन् तपाईँहरूको गुनासाहरू, थुप्रै कुराहरू छन् तपाईँहरूको गुनासाहरू। ती गुनासाहरूलाई सम्बोधन गर्दै लानुपर्छ। यो स्थानीय सरकार प्रमुख भएको नाताले पनि मैले त्यो गर्नुपर्छ। यहाँ सबैभन्दा मलाई अप्ठ्यारो लागेको कुरा चाहिँ यातायात मजदुरलाई ट्राफिक प्रहरी अथवा सुरक्षाकर्मीले अलिकति दुर्व्यवहार गर्छ भन्ने गुनासो जुन आएको छ, म साथीहरूलाई यो कुरा यहीबाट पनि भन्न चाहन्छु, भरेतिर पनि म निर्देशन दिन्छु होइन। एउटा मजदुर सम्मानित हुन सकेन भने देश सम्मानित हुन सक्दैन है। यदि गरिबले काम गर्न छोड्यो भने धनीहरू भोकै मर्छ, तर गरिब कहिले मर्दैन है, गरिब कहिले मर्दैन होइन। किसानले उत्पादन गर्न छोड्यो र मजदुरले तपाईँको चाहिँ मजदुरी गर्न छोड्यो है, विभिन्न खालका काम गर्न छोड्यो भनेदेखि तपाईँको देश चल्दैन, एक दिन पनि चल्दैन। त्यसो भएको कारणले गर्दाखेरि श्रम गरेर खाने मान्छेलाई हामीले सम्मान गरौँ, राज्यले सम्मान गरोस्, समाजले सम्मान गरोस्, प्रत्येक व्यक्तिले सम्मान गर्नुपर्छ। तर त्यसो भनिरहँदाखेरि हामी श्रममा आबद्ध संलग्न मान्छेहरूले पनि मर्यादित हिसाबको हाम्रो बोली र व्यवहारहरू हामीले पनि देखाउनुपर्छ समाजमा। त्यो पनि म सल्लाह दिन चाहन्छु। धेरै कुरा मलाई भन्न छैन यहाँ, भन्नुपर्दाखेरि मैले भनिरहेको छु नेपालमा म भन्दा धेरै बोल्न सक्ने कोही छ जस्तो मलाई लाग्दैन होइन। तर त्यति धेरै लामो भनिराख्नुपर्ने आवश्यक छैन, किनभने यहाँ अरू पनि कुराहरू होला र साथीहरूलाई खदा लगाइदिनु पर्ने काम पनि होला भनेको कारणले गर्दाखेरि म यति राख्न चाहन्छु। श्रमलाई श्रम संस्कृतिले, हर्क साम्पाङले, हर्क साम्पाङको विचारबाट जन्मिएको यो श्रम संस्कृति है, यो धरानीहरूको लागि एउटा फेरि गौरवको कुरा पनि छ। मैले अस्ति पनि भने, धरानले अब हर्क साम्पाङ जस्तो मेयर त जन्मायो जन्मायो, अब धरानले देशको प्रधानमन्त्री पनि जन्माउनुपर्छ है। त्यस पछाडि हामी यो देशलाई कसरी ठिक बनाउँछौँ? अघि भर्खर राजेश खिमलुङले थुप्रै गुनासाहरू गर्दै हुनुहुन्थ्यो, उहाँलाई पनि दिनुभयो भने उहाँ थुप्रै बोल्नुहुन्छ, गुनासा थुप्रो छ। सहकारी पीडितको कुरा बिचरा त्यहाँनिर उभिरहनुहुन्थ्यो होइन, एक वर्ष धरना गर्नुभयो होइन। सहकारी पीडितका कुराहरू, विभिन्न कुराहरू, यी कुराहरूलाई चाहिँ माथिबाट सफा गर्दै जानुपर्छ। घरलाई सफा गर्दाखेरि तल भुइँतलाई बढाएर हुँदैन, माथि तलमै तपाईँको फोहोर मैला छ भने त्यो सिँढी हुँदै झर्दै झरेको झरेकै गर्छ, मुहान सफा नगरुन्जेलसम्म होइन तपाईँको पानीको खोलाको पानी सफा हुँदैन भने जस्तो। त्यसो भएको कारणले त्यो कचरालाई सफा गर्नका लागि म जस्तो निष्ठावान व्यक्ति होइन, जो चाहिँ एक पैसा भ्रष्टाचार गर्यो भने त्यही मेरो मरण होस् भनेर देवी स्थलतिर गएर कसम खान्छ है, तामा तुलसी टोकेर टोके माथि ढोगेर कसम खान्छ, त्यस्तो मान्छेलाई माथि तपाईँहरूले पुऱ्याउनुपर्छ है। र म सबैजनालाई भन्न चाहन्छु, सम्पूर्ण यातायात मजदुरहरूलाई भन्न चाहन्छु, तपाईँहरू म त यो दलको त्यो दलको भन्न छोड्नुहोस् है। यो श्रम संस्कृति भनेको चाइना र इन्डियासँग प्रतिस्पर्धा गर्नलाई आएको छ। थोडा हामी यहाँ एमाले र कङ्ग्रेस भन्छौँ, भन्दैनौँ होइन, चाइनाको जस्तो हुनु परेन हामी है। यही देशमा बनेको चाहिँ तपाईँको टेम्पो कुदाउनु पाएको भए त 50,000 नै आउँथ्यो होला नि त। अब इन्डियामा बनेको कुदाउनु परेको छ, 5 लाख कि कति लाख परिराखेको छ है। यो टेम्पोको के अरे समस्या बारेमा पनि थुप्रै मैले यहाँ सङ्घर्ष गरेँ तपाईँहरूसँग। त्यो यातायात के अरे एकता यातायात भन्ने पनि मैले नै तपाईँको चाहिँ आबद्ध गरेको थिएँ। त्यताभरि भत्किएको बाटोहरू रातभरि बनाएको यादहरू आउँछ। सम्पूर्ण तपाईँको चाहिँ टेम्पो चालक साथीहरूलाई पनि सहज गराइदिएको छ। त्यसमा पनि मैले अभियन्ता हुँदाखेरि पनि केही भूमिका खेलेको थिएँ होइन। यातायात व्यवस्था कार्यालय घेराउ गर्न गइयो, तपाईँहरूले पनि साथ दिनुभयो। लाइसेन्स कहिले नखुल्ने त्यो पनि खुल्न थाल्यो होला, हिजो आज बन्द छ भने त्यो पनि भन्नु होला, फेरि म तपाईँको चाहिँ आवाज उठाउँछु है। थुप्रै त्यति छ। लाइसेन्स बनाउनुको लागि पनि घुस लिने होइन। अब तपाईँको चाहिँ कर तिर्नको लागि पनि यहाँ धरानमै तिर्नु नपर्ने, के अरे नपाउने इटारी जानुपर्ने होइन। अनि जामा आउँदाखेरि कति काम मर्यो तपाईँको व्यवसाय पनि, यी सम्पूर्ण कुराहरूको तपाईँको चाहिँ चिरफार गरेर थितिको शासन, तपाईँको भावना अनुसारको शासन चलाउने हो भने मजदुरको मुद्दा उठाउने होइन, श्रमको मुद्दा उठाउने, श्रमिकको मुद्दा उठाउने राजनीतिक शक्तिलाई तपाईँहरूले साथ पनि दिनुपर्छ है। त्यो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु सबैजनालाई, अब सानो मन नगरिकन हामी देशतर्फ जाउँ। र यहाँहरू सबैजनालाई म धन्यवाद दिँदै हाम्रा यातायात मजदुर साथीहरू, तपाईँहरू होइन आइदिनुहोस् यहाँ माथि, हामी तपाईँलाई चाहिँ सम्मान गर्नेछौँ है। त्यसो भइरहँदाखेरि तपाईँहरूले क्यालकुलेसन गर्नुहोस्, हामी नै राम्रो, सबै राम्रो, हामी नै राम्रो जबरजस्ती गर्दैनौँ हामी। मूल्याङ्कन गर्नुहोस्।
तपाईँहरूले जिताइसकेपछि धरानको साख आज पहिलाको जस्तो छ कि निकै बढेको छ, होइन? बढेको छैन, धरानको साख बढेको छैन। इटहरी तपाईँको छैन, सिक्किम घुम्न जाँदै गरेको मान्छे इटहरीबाट मास्तिर आउँछ, कमसेकम हर्क साम्पाङसँग एक तास फोटो त खिच्न जाउँ न हो भनेर आउँछ है। त्यो हर्क साम्पाङको जन्मदाता हो तपाईँहरू है। त्यो अर्थमा म तपाईँहरूको नगरपिता, नगरपिताको फेरि पिता चाहिँ तपाईँहरू, माता पनि तपाईँहरू। तपाईँहरूले भोट नदिएको भए म बन्न सक्थेँ त नगरपिता है। त्यसै गरी तपाईँको छैन यो देशको प्रधानमन्त्री तपाईँहरूले जन्म दिनुपर्छ अब, होइन? त्यस पछाडि हेर्नुहोस्, जसरी धरानको साखलाई हामीले यहाँ तलबाट माथि उठाएका छौँ नि, नेपालको साखलाई पनि म माथि उठाइदिन्छु। झुटो बोल्दिनँ म, रुखो चाहिँ रुखो छु है, तर है मलाई चिप्लो चाप्लो आउँदैन, मलाई मन पनि पर्दैन होइन। ऊ साथीहरूले होइन हो यसो उ गरौँ न भन्छ, म एक्लै आएँ कि आएन, अब जहाँ पनि एक्लै जान्छु, झ्याउ पो लाग्छ मलाई त है। कसैले मलाई यो त्यो गर्नु मन पर्दैन, म रुखो छु, झुटो छुइनँ। मैले अन्त्यमा के भने तपाईँहरूले मलाई जिताएर पठाउनु भयो, कति काम गरे कति गरिनँ त्यो तुलना गर्नुहोला होइन। यति काम पहिला भएको थियो कि थिएन त्यो पनि तुलना गर्नुहोला। पहिलाको 30-35 वर्ष र मैले चलाएको 3 वर्षमा सरसफाइको कुरामा, सामाजिक तपाईँको चाहिँ विकृति विसङ्गति विरुद्धको कुरामा, तपाईँको चाहिँ भौतिक संरचना बनाउने कुरामादेखि लिएर सामाजिक जागरणदेखि लिएर श्रमको कुरा, यी सारा कुरालाई हेरेर, भौतिक विकासदेखि लिएर सबै कुरालाई हेरेर तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। तर म तपाईँहरूलाई एउटा कुरा चाहिँ भन्छु, मैले दाबीका साथ छातीमा हात राखेर यो पवित्र देशको पवित्र माटोलाई छोएर, जुन माटोमा मेरो पुर्खाको अस्थि छ है, मेरो पुर्खाहरू मर्नुभएको, उहाँहरूको पसिना रगत बगेको माटो यही हो। त्यो माटोलाई छोएर म कसम खान्छु, मैले आजको दिनसम्म एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन। मेरो जानकारीमा आएसम्म मैले एक रुपियाँ भ्रष्टाचार गर्न दिएको पनि छैन। एक रुपियाँ मैले कसैसँग घुस मागेको छैन होइन, र एक रुपियाँ कसैलाई घुस खान मैले मेरो जानकारीमा आएसम्म मैले दिएको पनि छैन। मलाई एक रुपियाँ कमिसन मैले खाइनँ र एक रुपियाँ कमिसन मेरो जानकारीमा आएसम्म कसैलाई खान पनि दिइनँ। त्यति थितिको शासन, त्यति थितिको सुशासन र त्यति पारदर्शी। पहिला म आउनुभन्दा पहिला कार्यपालिकाको बैठक तपाईँलाई थाहा हुन्थ्यो कस्तो हुन्थ्यो भनेर? हुँदैन थियो। तर हिजो हामीले के कार्यपालिकामा बैठक बस्यौँ भन्ने लाइभ तपाईँले त्यतिखेरै हेर्नु। कर्मचारीले के गर्दो रहेछ, के हुँदो रहेछ भन्ने तपाईँलाई के थाहै थिएन है। मेयरको तपाईँको कोठामा जानलाई त म जस्तो सामाजिक अभियन्तालाई 15 दिन अगाडि मैले सूचना दिनु पर्थ्यो, र पनि भेट्न पाउँदिनँ थिएँ। तर आज मलाई बैतडीको मान्छे आएर भेट्न पाउँछ होइन। एपोइन्टमेन्ट सेपोइन्टमेन्ट मैले केही पनि राखेन। त्यसो भएको कारणले त्यति सोहो चाहिँ तपाईँहरू मसँग भेट्न आउन सक्ने वातावरण मैले बनाएँ। ती कुराहरूले सुशासनको ग्यारेन्टी गर्यो, सुधार ल्यायो भन्ने मेरो दाबी हो। र यस्तै खालको दाबी चाहिँ हामीले राष्ट्रिय राजनीतिमा पनि गर्न सक्ने गरेको व्यक्तिलाई हटाएर थितिको शासन चलाउने हो भने अब हामीले आफ्नो तपाईँको चाहिँ मत परिवर्तन गर्नुपर्छ। धेरै कुराहरू छन् भन्नुपर्दा होइन। जेनजीको आन्दोलन भयो, सिंहदरबारसम्म पनि तपाईँको चाहिँ जोगाउन सकेन। भागिनु पर्यो, प्रधानमन्त्री भागिनु पर्यो, राष्ट्रपति लुकेर बस्नु पर्यो। त्यतिखेर यो देशलाई जिम्मा लिन्छु भनेर 3 करोड नेपालीमा कोही एकजना गएको थियो भने त्यो म हो कि होइन? हो। त्यतिसम्मको हिम्मत भएको मान्छे पनि हो म फेरि होइन। त्यतिसम्मको तपाईँको चाहिँ निष्ठा भएको मान्छे पनि हो। त्यसो भएको कारणले गर्दाखेरि यो देशमा निकास र विकास दिने ग्यारेन्टी श्रम संस्कृतिले गर्छ। एउटा विकृतिको कुरा हिजो के आयो भन्दाखेरि हाम्रो उपाध्यक्ष देवराज लामा भनेर चिनिने राजकुमार तामाङ, उहाँ चाहिँ उहिले तपाईँको चाहिँ माओवादी कालमा चाहिँ माओवादीमा चाहिँ लागेर खोइ के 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 गर्नुभएको थियो। उहाँलाई चाहिँ विस्फोटक त्यस्तै केही काण्डमा चाहिँ गिरफ्तार गरेको रहेछ है। यहाँलाई मैले तपाईँको चाहिँ सुशासन कसरी संस्कृतिले गर्छ भनेर म तपाईँलाई ग्यारेन्टी गरेँ। मैले आज बिहानै उहाँलाई निलम्बन गरिसकेँ है। उहाँलाई आज बिहानै मैले सस्पेन्ड गरिसकेँ, निलम्बन गरिसकेँ। अरू पार्टीहरूले चाहिँ आफ्नो सभापतिलाई ठग भनेर तपाईँको चाहिँ 9वटा मुद्दा झुन्डाइराखेको छ, उही हाम्रो सभापति भनेर चाहिँ तपाईँको सिग्नेचर क्याम्पेन गरेर हिँड्छ कि हिँड्दैन? कसम यो माटोको, मसँग यहाँ बस्ने मान्छेहरू भोलि फटा भने उसलाई निकालिदिइहाल्छ। मलाई चाहिँदैन फटा मान्छे है, बरु म एक्लै हिँड्छु, कसैले मलाई साथ नदिँदा पनि हुन्छ, बरु एक्लै हिँड्छु, तर फटाहाको सङ्गत चाहिँ म गर्दै गर्दिनँ, भ्रष्टको दुष्टको तपाईँको सङ्गत गर्दिनँ। त्यसो भएको कारणले गर्दाखेरि श्रम संस्कृतिमा आक्षेप अथवा कालो दाग कसैले नलगाउनु होला। अब त्यो 20 वर्ष 30 वर्ष पहिला कसले के गरेको थियो भन्ने कुराको लेखा मैले राखेर हुन्छ है? दोषी पाइएको हदसम्म तपाईँको चाहिँ उहाँलाई दण्ड सजाय हुनुपर्छ। पहिला जेल भुक्तान गरेर 9 वर्ष जेल भुक्तान गरेर निस्किएको भन्ने पनि छ, तर फेरि पनि उहाँलाई अझै धेरै जेल भुक्तान गर्नुपर्ने लेखिएको रहेछ भने उहाँले जेल भुक्तान गर्नुपर्छ कि पर्दैन? उहाँको बचाउमा, एकजना मान्छेको बचाउमा श्रम संस्कृति लाग्दैन। र त्यस्तो खालको निष्कलङ्क र निष्ठा बोकेको पार्टी पनि भएको म जानकारी अन्त्यमा गराउन चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनी भान्जा भान्जी र जेनजीहरू, यहाँहरू सबैजनालाई अब समय आयो मान्छेलाई चिन्नुपर्छ होइन, पार्टीलाई चिन्नुपर्छ, कुन पार्टी स्वदेशी कुन पार्टी विदेशी। सिद्धान्तको हिसाबले हेर्ने भनेदेखि हामी कुनै तपाईँको विदेशी सिद्धान्त पढ्दैनौँ। यही देशको ढुङ्गा र माटो प्रकृतिको कुरा, यही देशको तपाईँको छैन साकेला र हक्कारे होइन, तपाईँको छैन तपाईँको है लाखे नाच र संस्कृतिको कुराहरू हामी गर्छौँ। हामी यही देशको ढिकी र जाँतोको कुरा गर्छौँ। यही देशको तपाईँको छैन प्रविधिलाई आधुनिक प्रविधिको रूपमा रूपान्तरण गर्नुपर्छ भन्ने तर्फ लाग्छ। मैले यहाँहरूलाई भनेकै कुरा हो, हाम्रो पुर्खाले 2000 वर्ष पहिला ढिकी बनायो, जाँतो बनायो, त्यसैलाई पश्चिमाले देखेर चाहिँ मेसिन, तपाईँको मेसिन जोडेर त्यही कन्सेप्टमा है, अब जाँतोले यसो घुमाउँदाखेरि अन्न मकै पिनिन्छ भन्ने कुरा उनीहरूले आएर हेऱ्यो, यहाँ उनीहरू त घुमिरहन्छ, अनि ए यसो हुँदो रहेछ भनेर सिकेर गएर त्यो घुमाउने चाहिँ बिजुली जोडेर अहिले त मिलसिल बनायो। सबै हाम्रो प्रविधि हो। आज भनेर तपाईँको छैन 3000 वर्ष पहिला होइन माथिल्लो तल चढ्ने तपाईँको बाँसको लिस्नो बनाउने पुर्खा हो कि होइन हाम्रो? अनि हामी चाहिँ सबै तपाईँको छैन बन्द गर्ने है, धान पनि नरोप्ने, अब त पछि पछि त हाम्रो पुर्खाले धान रोप्नुहुन्थ्यो अरे भनेर तपाईँको चाहिँ विद्यार्थीले पढ्नुपर्छ। अनि त्यत्रो क्याप्सुल लिएर खानुपर्छ अमेरिकाबाट है, जर्मनीबाट, कहाँबाट यत्रो क्याप्सुल, र त्यो क्याप्सुलको 10,000 रुपियाँ पर्दो हो। यसो खाने हिँड्ने होइन, यसो हल्लेर हिँड्ने होइन र? यो देशको तपाईँको छैन युवालाई यार्सा गुम्बा भनेको के थाहा छ? थाहा छैन होइन, तर उताबाट कोरोनाको भ्याक्सिन भनेको के भन्ने त्यो चाहिँ थाहा छ। बिखुमा भनेको चिनेको छ, देखाएको छ, छैन। ऊ त्यहाँनिर जाँदा पनि हुन्छ जडीबुटी उ गर्ने ठाउँमा, त्यो कस्तोमा पाउँछ के हो भन्ने थाहा छ, छैन है। त्यसले गर्दाखेरि त्यो खालको तपाईँको चाहिँ हाम्रो प्रविधिलाई पनि हामीले बिर्सेका छौँ। यही देशमा छ सब थोक भन्ने कुरा हो हाम्रो दर्शन, श्रम संस्कृतिको दर्शन। र यो भन्न चाहन्छु, धेरै कुरा म राख्न चाहन्न। र अब म हाम्रा मजदुर साथीहरूलाई आइदिनको लागि पनि आग्रह गर्दै र सबैजना हाम्रा जति पनि हुनुहुन्छ यहाँ उपस्थित सबैजनालाई धन्यवाद दिँदै मेरो भनाइ राख्दछु। नमस्कार।